यात्रामा आउँछन् अनेकौं बाधाहरू, खरानी हुन्छन्, अस्तित्वमा रमाउने जिउँदो मूलवासी मङ्गोल हुन्छन्। अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। म सिनारा सदाझै समसामयिक र राजनैतिक विषयमा भलाकुसारी गर्नेछौँ र आज भने हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभा प्रचार प्रसार सचिव खमबहादुर राई। उहाँसँग हामी समसामयिक विषयमा भलाकुसारी गर्नेछौँ र सर्वप्रथम म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
मङ्गोल।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो यतिखेरसम्म।
ए, तपाईँले आफ्नो यो राजनैतिक यात्रालाई के कसरी अघि बढाइरहनु भएको छ?
अब अहिले अब त्यही हो, गाउँमा आफूले भ्याएसम्म जानेसम्म र योभन्दा अगाडि मलाई आज 4 वर्षबाट पुगेर चाहिँ 5 वर्षमा लगभग पुग्न थालियो।
हजुर।
योभन्दा पहिला मलाई यो मङ्गोल र अस्तित्व भनेको, आफ्नो अस्तित्व भनेको के हो भन्ने नै मलाई थाहा थिएन छ।
हजुर, एमएनओमा आबद्ध हुनुभएको चाहिँ 4 वर्ष भयो।
4 वर्ष पुगेर सायद अब बढी नै हुन अलिकति अब 4-5 वर्षै अब लाग्न लाग्यो होला।
हजुर।
र यहाँ आएपछि चाहिँ मलाई आफ्नो घर के हो, म कुन धरातलमा उभिएर बोलिरहेको रहेछु भन्ने त्यो पनि मलाई थाहा थिएन। र जब चाहिँ म यस संस्थामा र अस्तित्वको उसले गर्दाखेरि खोज गर्दै जाँदाखेरि र थाहा पाउँदै गएपछि चाहिँ मलाई थाहा भयो।
हजुर।
र अब चाहिँ मैले गर्नुपर्ने र मैले हिँड्नुपर्ने गर्नुपर्ने कदमहरू के रहेछ भन्ने चाहिँ मलाई यहाँ आएपछि नै थाहा भयो।
हजुर, भनेपछि तपाईँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभाको प्रचार प्रसार सचिवको रूपमा कार्यरत हुनुहुन्छ, होइन?
हजुर।
आफ्नो जिम्मेवारी के कसरी बोध गरिरहनु भएको छ?
सकेसक्दो अब मैले आफ्नो यसमा आबद्ध भइसकेपछि भनेको साथीभाइहरूलाई आफ्नो अस्तित्व के हो भनेर दर्शाउने काम, मङ्गोल के हो र ठाउँ ठाउँमा साथीभाइहरूसँग सङ्गठनहरू पनि हामीले गरिराखेका छौँ, अगाडि बढाइराखेका छौँ। अब फेरि आफ्नो गाउँ गाउँमा चाहिँ गाउँ गाउँ जाउँ, अस्तित्व मङ्गोल भनेको अस्तित्व बचाउँ, अस्तित्वका लागि चाहिँ केही चिनाउने कामहरू गरिरहेका छौँ। हामी चाहिँ मङ्गोल हौँ, मङ्गोल वर्णको हौँ। हामीले यस देशमा चाहिँ हामीहरू पहिला के अरे हुकुमवासी थिएछौँ, अहिले हामीहरू चाहिँ सुकुम्बासी भइसकेको रहेछौँ। र अब हामीहरू आफ्नो हामी चाहिँ पहिला परापूर्वकालदेखिको चाहिँ हामीहरू यही देशको चाहिँ मूलवासी थिएछौँ।
हजुर।
आज हामीलाई मूलवासीबाट चाहिँ आदिवासी, जनजाति इत्यादि हामीलाई बनाइएको रहेछ।
हजुर।
र अब हामीहरू ती चाहिँ त्यो होइनौँ। अब हामीहरू आदिवासी भनेको आदिमकालमा आएको, तर यस देशकै चाहिँ भूमिपुत्र चाहिँ होइन रहेछौँ भन्ने मैले साथीभाइहरूलाई दर्शाउँदैछु।
हजुर।
जनजाति भनेको बाहिरबाट आएको, यसै देशको चाहिँ भूमिपुत्र होइन, ऊ यही देशको चाहिँ मालिक होइन। त्यस कारणले हामीले जनजाति होइनौँ, हामीहरू आदिवासी होइनौँ, हामी चाहिँ यसै देशको भूमिपुत्र र इन्डिजिनियस पिपुल्स भनेको नै यस देशको उत्पत्तिवासी हौँ भनेर चाहिँ मैले भेटेसम्म जानेसम्म मेरो आफ्नो दाजुभाइलाई चाहिँ प्रस्ट्याउने काम गरिरहेको छु, दर्शाइरहेको छु।
हजुर। दर्शाउनुहुन्छ, त्यसरी दर्शाइरहनु भएको छ, होइन? तपाईँले त्यसरी प्रस्ट्याइरहँदाखेरि चाहिँ कतिको चाहिँ उहाँहरूले स्वीकार्नुहुन्छ त?
उहाँहरूले स्वीकार्नु पनि भएको छ कति कुरोहरू, अझै पनि उहाँहरूलाई अब त्यस कुरोमा दर्शाउनै बाँकी छ, बुझाउनै बाँकी छ। यो हिन्दू संस्कारले चाहिँ वादले चाहिँ हामीलाई अति नै थिचेर र पिसेर राखेकोले गर्दाखेरि आज आफ्नो अस्तित्वै हामीले भुलेको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई बुझाउँदै जाँदाखेरि चाहिँ एहे हो, त्यसो भए म पनि यसलाई चाहिँ अब विचार गर्छु, बुझ्ने कोसिस गर्छु। हामी पनि यही देशको चाहिँ ऊ रहेछौँ, हामी हिन्दू होइन रहेछौँ, हामी चाहिँ के अरे एउटा अहिन्दू रहेछौँ भन्ने चाहिँ उहाँहरूलाई भएको छ।
हजुर, तपाईँले यसो भनिरहँदाखेरि हैन, विशेष गरी तपाईँ राई समुदायबाट हुनुहुन्छ हैन, राई लिम्बू समुदायहरूमा विशेष अब तपाईँले त अब आफूलाई मङ्गोल भनिरहनु भएको छ हैन, विशेष राई लिम्बू समुदायहरूमा चाहिँ आफूलाई किराँती भन्ने पनि चलन छ नि हैन?
हजुर। हजुर। हजुर हजुर।
र तपाईँ चाहिँ कसरी उहाँहरूलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ त?
अब यो भनेको धेरै खोज अनुसन्धान अझै हुनु पनि बाँकी नै छ र यो पहिल्यैदेखि यो के अरे राई समुदायमा चाहिँ किराँतेश्वर महादेव भन्ने छ। यो चाहिँ हिन्दू संस्कारबाटै एउटा चाहिँ यसलाई चाहिँ परिवर्तन गर्दै र के अरे हामीलाई धमिल्याउँदै ल्याइराखेको रहेछ। वास्तवमा चाहिँ हामीहरू अहिन्दू नै रहेछौँ भन्ने मलाई लाग्छ।
हजुर।
म आफैलाई पनि भित्र सम्झिँदाखेरि हामी हिन्दू भएदेखि अब हामीहरूको चाहिँ कुलमा पनि एउटा गाई गोरुको मासु चाहिँ गोरुहरूको मासु चाहिँ चलाउने चलन थिएछ। त्यो अहिले प्राय हाम्रो उसमा संस्कारबाटै चाहिँ बिर्साएर लगिसकिएको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा मङ्गोल वंशको भइसकेकोले गर्दाखेरि हामी चाहिँ के अरे बौद्धिस्ट धर्मावलम्बी नै हौँ कि भन्ने पनि मलाई लाग्छ।
हजुर।
र हामीले यो अझै पनि बुझ्नै पर्ने हामीहरूको इतिहास धेरै छुपिएको छ, धेरै छुपाइएको छ र यसलाई अझै पनि हामी हिन्दू हौँ कि हामी किराँती हौँ भन्ने त्यो किराँतीको पनि राम्रोसँगले चाहिँ ऊ भइसकेको छैन।
हजुर।
किराँती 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 भन्दै आइराखिएको छ, त्यसको इतिहास कहाँ हो त्यो पनि थाहा छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब हामीले अझै बुझ्नुपर्ने आफ्नो अस्तित्वलाई चाहिँ खोज अनुसन्धान गर्नै बाँकी छ।
ए हजुर, भनेपछि तपाईँ पनि एउटा अध्ययनको क्रममा हुनुहुन्छ।
अध्ययनकै क्रममा छु।
हजुर, त्यसको लागि त अब एउटा तपाईँले पनि एउटा आधारहरू हुन्छ नि त, जसले अब तपाईँ बुझाउनुहुन्छ अरूलाई होइन, त्यसमा पनि अब के आधारहरू दिनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर।
अब उहाँहरूलाई चाहिँ बुझाइरहँदाखेरि चाहिँ अब तपाईँ उहाँहरूलाई पनि एउटा आधार चाहियो बुझाउनुको लागि, प्रस्ट्याउनुको लागि, विशेष के आधारहरू निर्माण गर्नुभएको छ?
आधार चाहिँ अब ठ्याक्कै अहिले अध्ययनकै उसमा भएकोले गर्दाखेरि हामी चाहिँ अहिन्दू नै हौँ है भन्ने चाहिँ मलाई भन्ने चाहिँ मैले बुझाउँदै गएको छु।
हजुर।
किनभने हिन्दू अब टिका भनिन्छ, टिका लगाइन्छ, रातो टिका लगाइन्छ, हिन्दूहरूले रातो टिका लगाउँछन्।
हजुर।
अब हाम्रो किराँतेश्वर भनिन्छ, सेतो टिका लगाइन्छ, यहीँबाट पनि छुट्याउन सकिन्छ, सेतो टिका लगाइन्छ। यो टिका लगाउने चलन पनि अगाडि थिएनछ। तर यो रातो टिका भनेको चाहिँ अब मैले जान्दा पनि केटाकेटी अवस्थामा देख्दाखेरि रातै टिका लगाउनु हामीहरूको चाहिँ बाबुआमाले भन्नुहुन्थ्यो सेतो टिका लाउनुपर्छ भन्नुहुन्थ्यो, तर सेतो टिका चाहिँ हामी लाउँदैनौँ, रातो टिका लाउँछौँ भनेर। किनभने रातोतिर सबैजनाले चाहिँ रातो टिका लगाएकोले गर्दाखेरि केटाकेटीले पनि त्यो रातो टिका लगाउँ भन्ने एउटा रहर भएको मात्रै हो।
सिको गरियो।
सिको गरिँदै ल्याएर चाहिँ अहिले त्यो चाहिँ हामीहरूको वंशमै हामीहरूको उसमै चाहिँ छाप पर्दै गएको मात्रै हो।
हजुर।
तर टिका पनि हामीहरूको होइन रहेछ भन्ने मलाई लाग्छ जहाँसम्म।
हजुर। हजुर।
र मैले आज 4 वर्ष जस्तो भयो, 3 वर्ष भनौँ जस्तो भयो मैले यो जब यसमा आबद्ध भएपछि मैले टिका पनि मैले लगाएको छुइनँ र नानीहरूलाई पनि सम्झाउँदै जाँदैछु टिका नलगाउँ, किनभने यो टिका भनेको हामीहरूको होइन रहेछ।
हजुर।
हामीहरूको पहिला पुर्खाहरूको लागि पुर्खाहरूलाई चाहिँ गिडेर पुर्खाहरूलाई चाहिँ दबाएर र हामीहरूको पुर्खामाथि चाहिँ के अरे मङ्गोल पुर्खाहरूमाथि चाहिँ विजय गरेको एउटा उसले गर्दाखेरि उहाँहरूले विजय उत्सवको आधारमा चाहिँ उहाँहरूले मनाउँदै आउनुभएको रहेछ। त्यस कारणले त्यो नबुझिन्जेल त हामीले लगायौँ, बुझेपछि चाहिँ अब हामीले त्यो चिजलाई हामीले बहिष्कार गर्नु नै राम्रो हुन्छ।
हजुर।
के अरे भन्ने एउटा उखानै छ, के पो भने अर्थ न व्यर्थ हुने चाहिँ यो एउटा उखान हो, एउटा पहिल्यैदेखिको अर्थ न व्यर्थ गोविन्द गाई टाउको देखेको दबाई नाइटोमा लाई गरेको पारा मात्रै हो यो।
हजुर। भनेपछि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइरहँदा होइन, त्यो सुरुवाती चरण चाहिँ कहिले हो, कुन कुरा मार्फत चाहिँ तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ आकर्षित भएर यो सङ्गठनप्रति चाहिँ आबद्ध हुनुभयो?
यो चाहिँ अब अघि नै मैले भनिसकेँ, 4 वर्ष जब डाक्टर गोपाल गुरुङ हाम्रो फाउन्डेसन यस मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक फाउन्डर प्रेसिडेन्ट जहिले चाहिँ उहाँ यस धरतीबाट बिदा भएर जानुभयो त्यही दिनदेखि चाहिँ, त्योभन्दा अगाडि पनि मैले सुन्ने गरेको थिएँ, तर मैले त्यस विषयमा त्यति ध्यान नदिएकोले गर्दाखेरि मैले हल्का सुनेको मात्रै।
हजुर
त्यही दिनदेखि चाहिँ मैले जब उहाँ बितेर जानुभयो त्यस पछाडि चाहिँ मेरो एकजना छोरी गौराले नै यस कुरालाई चाहिँ भनेकोले गर्दाखेरि, जब उहाँले एक दुईवटा कुरा भनेकोले गर्दाखेरि उहाँको मलाई त्यो किताब त्यो उसबाट मलाई थाहा भयो। र किताब नेपाली राजनीतिमा अदेखा सच्चाइ जब मैले पढेँ, त्योभन्दा अगाडि पढेको पनि थिइनँ र मङ्गोलको कुरा सुन्दै पनि मलाई मङ्गोल डाक्टर गोपाल गुरुङको यो कुराहरू सुन्दै पनि मलाई डर लाग्ने गर्थ्यो।
हजुर
तर अब जब मैले यो कुराहरूलाई चाहिँ उहाँको त्यो नेपाली राजनीतिमा अदेखा सच्चाइ पढेपछि चाहिँ मलाई त्यहाँनिर हामीहरूमाथि भएको दमन, शोषण यी चिजहरू जब मैले पढ्दै गएपछि मलाई चाहिँ साँच्ची नै उहाँले लेख्नुभएको यो नेपाली राजनीतिमा अदेखा सच्चाइले मलाई प्रभाव पारेको।
हजुर। भनेपछि त्यो पुस्तकहरूमा त्यस्तो के भेटिन्छ जसले चाहिँ तपाईँलाई चाहिँ एउटा होइन, जसलाई चाहिँ तपाईँ अब एमएनओसँग चाहिँ परिचित हुनुहुन्न थियो, त्यो पुस्तक पढिसकेपछि तपाईँलाई चाहिँ यस्तो प्रभावित बनायो, त्यस्तो के कुरा छ त्यहाँ, के पाउन सकिन्छ त्यो पुस्तकमा चाहिँ?
हजुर, त्यहाँ चाहिँ अब तपाईँको हामीहरूकै वर्णहरूलाई, अहिन्दूहरूलाई चाहिँ त्यहाँनिर भनौँ अछुत, त्यसमा चाहिँ के अरे चार चार जात 36 वर्णको फुलबारी हो भनेर चाहिँ हामीले जब पहिला पढेको थियौँ त्यो अनुसारले चाहिँ हामीलाई राम्रो लाग्थ्यो पहिला यो, र यो हिन्दू संस्कार अनुसार हामीले चल्दै गयौँ।
हजुर
ती कुराहरूलाई उहाँले नै विश्लेषण गरेर लेख्नुभएको छ, हामीहरूको लागि लेख्नुभएको रहेछ नेपाली राजनीतिमा अदेखा सच्चाइ। र नेपालमा जति पनि भएको छ यो राजनीतिहरू ती सबै एउटा हात्तीको देखाउने बाहिरको धारा मात्रै रहेछ र भित्र चपाउने दाँत चाहिँ अर्कै हुँदो रहेछ भन्ने त्यहाँबाट मैले त्यो किताब पढेपछि मैले थाहा पाएँ। हामीहरू अहिन्दू मङ्गोलहरूको लागि चाहिँ मङ्गोलहरूलाई चाहिँ त्यहाँनिर जात जातिमा विभाजित गरेर एक आपसमा लडाएर कसैलाई दलित, कसैलाई राई, लिम्बू, मगर, तामाङ, भोटे, लाप्चे यिनीहरू बनाएर चाहिँ हामीलाई चाहिँ चार जातबाट पनि शूद्रमा राखिएको रहेछ भन्ने यस्तै यस्तै कुराहरू चाहिँ त्यहाँबाट हामीहरूमाथिको दमन शोषणको कुराहरू बढी मैले पाएँ त्यसबाट।
हजुर। भनेपछि त्यो पुस्तकमा,
त्यसलाई चाहिँ उहाँले प्रस्ट्याउनु भएको छ।
हजुर, भनेपछि त्यो पुस्तकमा चाहिँ तपाईँहरूले मङ्गोल समाजलाई चाहिँ डिभाइड एन्ड रुलको फर्मुला अपनाएर टुक्राइएको छ भन्ने वास्तविकता चाहिँ त्यो पुस्तकमा पाउन सकिन्छ।
फुटाउ अनि राज गर भन्ने वास्तविकता चाहिँ त्यसबाट मैले त्यो पुस्तकबाट पाएँ र यथार्थ कुराहरू हामीले भोगिरहेको कुराहरू नै त्यसबाट चाहिँ मैले पाएँ र मलाई चाहिँ साँच्ची नै अहिले पनि गर्व लागेको छ। मैले जुन बाटोमा मैले जुन उसमा चाहिँ मैले खुट्टा हालेँ त्यो चाहिँ वास्तवमै आफ्नो घर बनाउने र एउटा आफ्नो घरमा चाहिँ जमेर बस्ने एउटा ठाउँ त्यसले हामीलाई मैले पाएको छु।
हजुर
र हजुरहरूले पनि यस मङ्गोल भिजनलाई, मङ्गोल उसलाई अर्गनाइजेसनलाई सबैले माया गरिदिनु होला भन्ने मलाई लाग्छ।
हजुर
जहाँसम्म
हजुर। यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अघिको तपाईँ होइन खम्बहादुर राई र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछिको खम्बहादुर राई, त्यसमा हामीले के भिन्नता पाउन सक्छौँ?
धेरै भिन्नता पाउँछु। म त्यतिखेर केही पनि जान्दिनँ थिएँ, आफ्नो अस्तित्व के हो, अस्तित्व कुन चरीको नाम हो भन्ने पनि मलाई थाहा थिएन।
हजुर
अस्तित्व भनेको के हो भन्ने आजै आएर चाहिँ जब यसमा चाहिँ आबद्ध हुन थालेपछि, यसमा चाहिँ हिँड्न थालेपछि धेरै कुराहरू मैले पाएको छु। किन अस्तित्वमा चाहिँ ग्रहण गरिसकेपछि धेरै कुरा मान्छेले पाउन सकिँदो रहेछ। यो मैले टेकेको धरती के हो, मैले टेकेको ठाउँ कुन ठाउँमा चाहिँ म टेकेर म गफ गरिरहेको छु र बात गरिरहेको छु र मैले कुन ठाउँमा टेकेको छु भन्ने पनि त्यो मान्छेले जब अस्तित्वमा आइसकेपछि त्यो मान्छेले थाहा पाउँछ।
हजुर
जब आफूले आफूलाई नै चिन्न सक्दैन भने आफ्नो मूल्य के हो, मेरो समाजमा कति छ मूल्य भन्ने मैले आफूलाई गर्न सकिनँ भने र म को हुँ र म के हुँ र मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने चाहिँ जब अस्तित्वमा आइसकेपछि मात्रै त्यो मान्छेले जान्दछ र त्यो मान्छेले आफूलाई पनि अजमाउन सक्छ र अर्कोलाई पनि उसले सजिलै चिन्न सक्छ। जब अस्तित्वै थाहा नभएपछि त्यो मान्छे एउटा के भने पशु सोसरा र एउटा झारपात भन्दा पनि तलको किरा मकोडा भन्दा पनि गए गुज्रेको मान्छे हुन्छ। जब अस्तित्वमा आइसकेपछि त्यो मान्छे मान्छे हुन्छ।
हजुर, तपाईँहरू अस्तित्वको कुरा गर्नुहुन्छ होइन, फेरि समाजमा पहिचान भन्ने शब्द पनि एकदमै प्रभावकारी रूपले होइन, यसले पनि एकदमै एउटा प्रभाव जमाइरहेको अवस्था छ नि।
हजुर। हजुर।
खासमा तपाईँको लागि चाहिँ पहिचान महत्त्वपूर्ण कुरा छ कि अस्तित्व चाहिँ महत्त्वपूर्ण छ?
अस्तित्व सबैभन्दा महत्त्वपूर्ण छ।
हजुर।
पहिचान भनेको एउटा के अरे बाहिरको देखाउने एउटा देख्ने एउटा चिन्ने एउटा यसो झलक हेर्ने एउटा नक्सा जस्तो मात्रै र एउटा त्यसको एउटा रूपलाई मात्रै देखाउँछ।
हजुर।
अस्तित्व भनेको चाहिँ त्यसभित्र हुनुपर्ने एउटा जिनलाई नै चाहिँ जनाउँछ। जस्तो अब हामीहरू बजारमा खोर्सानी किन्न जान्छौँ,
हजुर।
अब खोर्सानी भनिन्छ, खोर्सानी लिएर आइज है भन्छ, तर हामीले खोर्सानी जस्तै एउटा केही ल्यायौँ भने लिएर पनि आउन सक्छौँ नि त, खोर्सानी नै चिनेको छैनौँ भने। जबकि खोर्सानीमा हुने गुणै हामीलाई थाहा छैन, पिरोपन नै हामीलाई थाहा छैन भने एउटा खोर्सानी भनेर लिएर आउँछौँ तर अर्कै चिज लिएर आउँछौँ। जब घरमा ल्याएर चाहिँ त्यसलाई खाइसकेपछि चाहिँ त्यसमा भएको पिरो चिज नै नभएपछि त्यो खोर्सानी हुन सक्दैन। त्यो पिरोपन नै चाहिँ उसको खोर्सानीको अस्तित्व हो।
हजुर।
अब त्यसमा गुलियो चिज निक्लिन्छ भने त त्यो त खोर्सानी होइन। त्यस कारणले गर्दाखेरि अस्तित्व चाहिँ त्यहाँ झल्किन्छ क्या।
हजुर। अब तपाईँले कुरा गरिराख्दाखेरि होइन, यो जुन सङ्गठनमा तपाईँ आबद्ध हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन होइन, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कस्तो खालको राजनीतिक सङ्गठन हो र यसले चाहिँ मुलुकमा के चाहन्छ?
हजुर। हजुर। मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने चाहिँ एउटा डेमोक्रेटिक पार्टी हो। यसले चाहिँ मुलुकमा क्रान्ति होइन, यसले चाहिँ शान्ति चाहन्छ र दिगो विकास चाहन्छ र यसले चाहिँ सबैलाई चाहिँ एकमुष्ट रूपमा हाम्रो देशमा लाई चाहिँ समृद्ध बनाऊ, हाम्रो बनाएर लैजाउँ भन्ने एउटा नै उसको अभियान हो,
हजुर। हजुर, देशलाई शान्ति समृद्धि बनाउने नै मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान हो।
अभियान हो। मङ्गोल नेसनल अर्गनाइजेसनको मेन उद्देश्य नै त्यही हो।
हजुर, त्यो अभियानलाई चाहिँ अहिले कसरी अघि बढाइरहनु भएको छ, कस्तो खालको योजनाहरू ल्याइरहनु भएको छ?
अब योजनाहरू भनेको अब गर्दैछौँ। अब यो अहिले सम्पूर्ण उसमा नै आइसकेको छैन, यसलाई चाहिँ हामीले उठान चाहिँ गरिराखेका छौँ, यसलाई पूर्ण जागृति ल्याइराखेका छौँ। अब जब हामीहरूको उसमा पार्लियामेन्ट उसमै चाहिँ छिरिसकेको छैन, यसलाई हामीले चाहिँ अब अझै पनि कति प्राय हाम्रो दाजुभाइहरू अझै अचेत अवस्थामै छ र त्यसमा अब चुनावी उसबाट मैदानबाटै नै जानुपर्ने हुन्छ।
हजुर। हजुर।
जब पुगिसकेपछि भनेको चाहिँ अब यसले एउटा लोकतान्त्रिक पद्धतिबाटै जाने यसको सोच हो,
हजुर, भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा यात्रा चाहिँ पार्लियामेन्टसम्मको छ, शासन सत्तासम्मको छ र त्यसमा चाहिँ अब चुनावी माध्यमबाट अघि बढ्ने कुरा गर्नुभयो होइन?
सम्मको छ। हजुर हजुर
हजुर, चुनावको कुरा आयो होइन, तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनावी यात्रालाई चाहिँ अब के कसरी अघि बढाइरहनु भएको छ?
हजुर। अब गाउँ टोलदेखि लिएर नगर हुँदै राष्ट्र एउटा सम्म पुग्ने, राष्ट्रलाई नै एउटा होइन समृद्ध एउटा के अरे शक्तिशाली एउटा पार्टीमा पहिला परिणत गराएर अब इलेक्सन जितेर गएर चाहिँ अब होइन त्यहाँनिर गएर आफ्नोमा भएको ऊहरू राख्नु सक्नु पर्यो, भिजनहरू होइन।
हजुर। हजुर। हजुर, तपाईँहरूको सङ्गठनको चुनाव चिन्ह कुखुराको भाले भनेर चिनिन्छ होइन, त्यसको खास महत्त्व के छ?
हजुर।
यो त अब कतै तपाईँहरूको भाले काटी खाने भाले पो हो कि?
होइन, त्यो चाहिँ वास्तवमा यसो मान्छेले भन्ने गर्दाखेरि एउटा जिस्काउने यसमा गर्छन् होइन, हामीलाई व्यङ्ग्य गरेर। तर कुखुराको भाले भनेको पनि एउटा के भने एउटा उज्यालोको सङ्केत दिन्छ त्यसले।
हजुर।
त्यसले चाहिँ हामीलाई सुतेका सम्पूर्ण मूलवासीहरूलाई जगाउने काम गरिराखेको छ। त्यस कारणले उहाँले डाक्टर गोपाल गुरुङ ज्यूले फाउन्डर प्रेसिडेन्ट, संस्थापक फाउन्डर प्रेसिडेन्टज्यूले एउटा चुनेर नै राख्नुभएको एउटा चिन्ह हो। यसले चाहिँ हामीहरू सम्पूर्ण मूलवासीहरू चाहिँ सुतिराखेको अवस्थालाई चाहिँ उहाँले चाहिँ त्यो भालेले चाहिँ ए सुतेका मूलवासी मङ्गोल दाजुभाइ हो, अब उठ, ज्यादा नसुत, अब अझै पनि सुतेर बस्यौँ भने कहिले देशको लागि चाहिँ विकास गर्ने, कहिले देशलाई चाहिँ समृद्धि बनाउने।
हजुर
त्यस कारणले गर्दा ती सुतेका मङ्गोलहरूलाई उठाउने चाहिँ एउटा यो कुखुराको भाले हो। त्यस कारणले यसलाई चाहिँ हामीले भोट दिन जरुरी छ।
हजुर हजुर। भनेपछि 32 वर्ष भए पनि यो भालेले बिउजाएको होइन, जनताहरूलाई के कति बिउजे जस्तो छन् यसो माहौल बुझ्दा?
हजुर, अब पहिलाको हेरी धेरै नै अब यसले बिउजाउँदैछ, बिउजाउँदैछ, एक दिन यसले सम्पूर्णलाई बिउजाउने छ र बिउजेको पनि मलाई महसुस भइरहेको छ धेरै नै।
हस्, हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ है, महत्त्वपूर्ण समय दिनुभयो।
हजुर,
अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँको समर्थक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
अब हामीले यत्र त्यत्र छरिएर होइन, अब हामीले सुतेर होइन, बिउजिन जरुरी छ। 21औँ शताब्दीको हामीहरू एउटा मानव भइसकेकोले र एउटा मूलवासी भइसकेकोले गर्दाखेरि अब देशमा केही हामीले गर्नुपर्छ। अब यतिन्जेलसम्म 550 वर्ष, 500 वर्ष जति हामीले चाहिँ हामी सुतेरै बस्यौँ, अब नसुतौँ। अब हामीहरू यस देशको मूलवासी मङ्गोलहरू रहेछौँ, मूलवासी जनताहरू रहेछौँ र भूमिपुत्र रहेछौँ र हामीले बाटो बिराएका रहेछौँ। अब हामीले बाटो बिराउनु भएन र आफ्नो घर आफैले बनाउनु पर्यो भन्दै मेरो यहाँ सम्पूर्ण यस के अरे अस्तित्वको खोज अनलाइन टिभी मार्फत म सम्पूर्ण दाजुभाइहरूलाई यही आह्वान गर्दछु र अब हामीहरू एकबद्ध भई र आँट र साहस भएसम्म, एक थुप्पा खुन भएसम्म र एक मुठी सास भइन्जेलसम्म हामीले आफ्नो घर बनाउनको लागि चाहिँ आफ्नो यो के अरे घरलाई बनाउनको लागि हामी एकजुट भई अगाडि बढ्नुपर्छ भन्ने मेरो यही सन्देश म मेरो साथीभाइहरूलाई म दिन चाहन्छु।
हस्,
जय हस् त, जय मङ्गोल, बिदाई हुँदाको जय मङ्गोल।
महत्त्वपूर्ण समय दिनुभयो।